वासी भन्ने साथीहरू आफै वासी हुन् भन्ने कुरा।
त्यसो भए जाँदा जाँदै तपाईँले श्रमजीवी पत्रकारलाई शुभकामना दिनुभयो। आजसम्म तपाईँको सरकारले आजसम्म यी तपाईँले देखेका यी अनुहार पत्रकारहरू कसरी बाँचेका छन् भनेर साक्षात्कार गरेको छ। आज तपाईँले यी क्यामेरा र यी पत्रकार अगाडि राखेर बोल्दै गर्दा यदि तपाईँले हाम्रो कुरा नसुनेर कि हाम्रो न नीति छ, न बजेट छ, न कुनै तपाईँहरूले गर्नुभएको छ कार्यक्रम छ, तपाईँहरू वृद्ध यी क्यामेरा खनिए भने तपाईँको हालत के होला? सञ्चार मन्त्रालय त्यो फुलफिल गर्नको लागि मन्त्रालय हो। यी अनुहार हेर्नु पर्दैन, यी क्यामेरा हेर्नु पर्दैन। तपाईँहरूले यी क्यामेरा प्रयोग गरेर जसरी लोकप्रियतामा रमाउने बानी तपाईँहरूको कहिलेसम्म?
मैले त यसलाई आगो मान्दिनँ। यो सामान्य प्रश्न हो र आफ्नो चिन्ता व्यक्त गरेको। त्यसकारण आगो होइन, आगोले जलाउँछ। पत्रकारहरू आगोले अर्कालाई जलाउन चाहँदैन।
प्रधानमन्त्रीको रोग तपाईँलाई पनि सरेको छ। चिन्ता होइन, चिन्ता होइन, भविष्य हामी पछाडिका कति जोडिया छन्।
म भन्दै तपाईँले भन्ने कुरा सकिगयो नि, दोहोऱ्याएर प्रश्न क्रस क्वेसन गर्नुहुन्छ, तपाईँ धेरै जान्नु होला, त्यो स्वाभाविक हो।
हो।
त्यसको कारणले गर्दाखेरि म के भन्छु भने श्रमजीवी पत्रकारको बारेमा तपाईँकै सञ्चार मन्त्रालय, अघि भनेको सञ्चार मन्त्रालयमा प्रेस काउन्सिल पनि छ होला रेगुलेसन गर्नको लागि, र मिनिमम तलब ठ्याक्कै शब्दमा नभए निदान समिति आयोग अथवा समिति पनि त्यसभित्र होला र संवैधानिक ढङ्गले श्रमजीवी पत्रकारको हक अधिकारको बारेमा पनि ऐनमा व्याख्या गरेको होला। अब यो कार्यक्रम गरिरहँदा तपाईँले त्यो अधिकार प्रयोग गर्न पाउनु भएको छैन भने मैले तपाईँको तर्फबाट यो कुरा अहिलेको वर्तमान सरकारलाई जानकारी गराउँछु, कुरा पुरा गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
सर तपाईँले त प्रेस काउन्सिल छ भन्नुभयो, तर प्रेस काउन्सिल कसको माता छ, त्यहाँ चाहिँ कसले नियुक्ति गर्छ, कसका मान्छे जान्छ तपाईँलाई थाहा छ होला नि।
त्यो सरकारले नियुक्ति गर्छ, त्यो सबैलाई थाहा छ।
अनि अनि अनि
त्यो जम्मै आयोगहरू विभिन्न के अरे छानबिन समिति आदि इत्यादि बनाउँछ।
अनि अनि तपाईँले कसरी भन्नुहुन्छ प्रेस काउन्सिलले चाहिँ स्वतन्त्र पत्रकारको बारेमा बोल्छ भनेर?
यो तपाईँलाई यति पनि थाहा भएन त कसरी के गर्नु मैले?
तपाईँले आफ्ना मान्छे नियुक्त गर्नुहुन्छ अनि प्रेस काउन्सिलले कसरी स्वतन्त्र मान्छेलाई नियुक्त बोल्न सक्छ स्वतन्त्र पत्रकारिताको लागि?
अब म तपाईँलाई आफ्नो भनिरहेको छु अहिलेसम्म, तपाईँ नै पर्नु होला आफ्नो भनेको अर्को कुरा हो, तपाईँ पर्नु भने अर्को कुरा हो। तर मूल रूपमा के हो भने जुन लक्ष्यको
त्यो ड्रोनबाट ड्रोनमा भन्यो नि, ड्रोनबाट कसरी त्यो जनावरहरूको सुरक्षा हुन्छ?
साथ पत्रकार जगतलाई त्यसको मर्यादित र जीविकाको लागि सही ढङ्गले उपयोग गर्न सक्ने जुन खालको स्थिति तयार होस् भनेर जुन योजना बनाइएको छ, योजना लागू गर्ने क्रममा छ भने, अहिले योजना लागू गर्न कहीँ चुकेको छ भने हामी त्यसको बारेमा म पनि तपाईँको पक्षमा गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जङ्गलको विनाशको कारणले त त्यो जानवरहरू गाउँमा गइरहेछ।
म एउटा स्मरण गराउँ,